मित्रहरू, अहिले म हाम्रो युके बेलायतबाट किशोर सुनारज्यू जो उहाँ रामेछाप निवासी हुनुहुन्छ, रु 19,000 चाहिँ हाम्रो दानुरी शेर्पाको सहयोगको लागि पठाउनु भएको छ र सो रकम चाहिँ उहाँले आफ्नो मित्र उहाँको चाहिँ नि रोहबरमा चाहिँ हामी यो पैसा चाहिँ उहाँलाई सहयोग गर्दछौँ। अहिले दानुरजी भन्नुपर्दा उहाँ एकदम स्वास्थ्य पनि राम्रो छ, बहिनीसँग बसेर एकदम दिदीबहिनी एकदम राम्रो, दिदी र भाइ भनौँ न राम्रो छ। उहाँ अहिले चाहिँ परिवारको खाना पकाउनुहुन्छ नि उहाँले सबै अहिले खाना दाइ सबै खानासाना पकाउने, अब उहाँको आफ्नो जेठा बाबु पनि हुनुहुन्छ।
खाना एकदम दाइले पकाउनु।
ल अब सबसे पहिले हाम्रो वंशजी के गुम्बा बनाउ
छोलिङ रिसिङ गुम्बा।
जस गुम्बाको बारेमा भनौँ ल। उहाँ चाहिँ के अरे नाम चाहिँ तपाईँ के भन्नुभयो?
शेर्पा।
वाङदे शेर्पा, हाम्रो वाङदे शेर्पाज्यूबाट चाहिँ हाम्रो के अरे उहाँ किशोर सुनरजीले पठाउनु भएको बेलायतबाट रु 19,000 चाहिँ उहाँ गनेर बुझाइदिनु, गनेर टक्कसँग त्यहाँ ठक्क 1,000 त्यसरी।
1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 8000, 9000, 10,000, 11,000, 12, 13, 14, 15, 16, 17, 18, 19।
ल एकदम अलि यता आउनुहोस् वंशी, के अरे वाङदेजी। ल तपाईँले चाहिँ यो सो कहाँबाट ल्याउनु भएको अहिले यो वाङदेजी भन्नुहोस् त ल।
म अहिले बानेश्वरबाट आएको।
हजुर।
उता किशोर सुनारले चाहिँ उहाँ नरेन्द्रजीले चाहिँ यो दिनु भनेर पठाइदिएको थियो, त्यो लिएर आएको।
ल अहिले उहाँले अलिकति आफ्नो पनि अभियान पनि जोड्नुहोस् भन्नुभएको छ। के के गर्दै हुनुहुन्छ तपाईँ भन्नुहोस् त, कहाँ कहाँ गुम्बा बनाउँदै हुनुहुन्छ तपाईँ?
मेरो चाहिँ दोलखा जिल्ला तामाकोशी गाउँपालिका साथ हो। ट्याङथलीमा छोलिङ रिसिङ गुम्बा बनाउँदैछ। त्यही भएर अहिले आर्थिक अलिक अभाव भएर बिचमै रोकिएको कारणले त्यो
अनि आर्थिक सहयोग गर्ने मान्छेले चाहिँ कसलाई कसलाई सम्पर्क गर्नुपर्ने?
सम्पर्क त उता लाप्टसी शेर्पा छ।
ठिक छ, अब कुनै दिन यसको बारेमा कुरा गरौँ। जे होस् वाङदेजीले चाहिँ एउटा गुम्बा पनि बनाउनुहुन्छ दोलखामा र अब जे होस् दानुरीजी यहाँ चाहिँ परिवारसँग हुनुहुन्छ। अब उहाँको केस के भयो भन्ने तपाईँको धेरै चासो होला। उहाँको चाहिँ के अरे छोरासँग चाहिँ हाम्रो छलफल थियो प्रहरी कार्यालय बौद्धमा र उहाँ आफै चाहिँ हामीले चाहिँ अब घरमा लगेर राख्नुहोस् भन्ने कुरा गरिरहेको थिए। अब परिवार चाहिँ घरमा लान मानिराखेको थिएन, तैपनि अब प्रहरीको रोहबरमा हामी छलफल गर्छौँ। अब कसरी चाहिँ यो केसलाई अगाडि बढाउने भन्ने बारेमा हामी कानुनी सरसल्लाह गर्दैछौँ। अहिले पनि श्रीमतीसँग उहाँको भेट भएको छैन, कान्छो छोरा मात्र यहाँ नेपालमा भएकोले कान्छो छोरासँग उहाँको प्रत्यक्ष कुरा भएको छ र कुरा अहिले पनि मिलिराखेको छैन। हामी चाँडै नै लकडाउन खोल्ने बित्तिकै यो केसलाई अगाडि बढाउँछौँ। धन्यवाद। अब के अरे के भन्नुहुन्छ हाम्रो किशोरजीलाई? किशोर सुनारजी हुनुहुन्छ उहाँ, उहाँ आफै बुद्धिस्ट पनि हुँदो रहेछ।
हजुर, thank you किशोरजी, यसो सहयोग गरेमा धेरै धेरै धन्यवाद। अब अरू के भन्नु छ?
हजुर साथीहरू, आज हामी यहाँ ललितपुर आएका छौँ। हाम्रो एसी शेर्पा जो चाहिँ हाम्रो अमेरिका स्थित सियाटलको चाहिँ नेपालको हाम्रो महावाणिज्य दूत हुनुहुन्छ, उहाँले हाम्रो चौरी खर्कको दानुरी शेर्पाको लागि 2,50,000 पठाउनु भएको छ। उहाँको चाहिँ कानुनी लडाइँ होइन, उहाँको चाहिँ सबै कामको लागि चाहिँ उहाँले त्यो सहयोग पठाउनु भएको छ र त्यो सहयोग पनि हस्तान्तरण गर्न आएको छु। र चाहिँ उहाँलाई चाहिँ सर्वप्रथम हाम्रो के अरे सेभेन समिट फाउन्डेसनको अध्यक्ष पनि हुनुहुन्छ हाम्रो एसी शेर्पाजी, उहाँको घर टाप्टिङ हो र सेभेन समिट फाउन्डेसनका हाम्रो महासचिव टुक्ती शेर्पाज्यूबाट उहाँलाई पहिला चाहिँ एउटा सानो उपहार ज्याकेट प्रदान गर्नको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो उस के अरे लगाउनुहोस् है ल, उहाँलाई चाहिँ एउटा राम्रो खालको चाहिँ ज्याकेट, पछि कतै ट्रेकिङ जानुभयो लाउनु मिल्ने खालको ज्याकेट चाहिँ उहाँलाई ल्याइदिनु भएको छ। यो चाहिँ सेभेन समिट फाउन्डेसनबाट तपाईँलाई उपहार है। अब यसपछि चाहिँ म त्यो रकम हस्तान्तरण गर्न चाहन्छु। हजुरले खिच्ने हो? हजुर, तपाईँ दिनुहुन्छ?
हुन्छ, म
ल अझ हुन्छ। ल एकजना यहाँ भिडियो खिच्नुहोस् र म उहाँलाई चाहिँ यो दिन चाहन्छु। र दानुरी शेर्पाको लडाइँ कहाँ पुगेको छ भन्ने पनि कुरा उठ्छ। अहिले हामी थोरै पहिले चाहिँ यो रकम हस्तान्तरण गर्न चाहन्छु। र अब दानुरी शेर्पाको अब संरक्षक भने पनि जे भए पनि हाम्रो ठाडै किन ठाडै हाम्रो बहिनी हुनुहुन्छ। यो चाहिँ निश्चित रूपमा हाम्रो उता सोलुखुम्बु टाप्टिङको मेरो चाहिँ नाति पनि, नाति केटा पनि हो। उहाँ चाहिँ आइसिसीको मेम्बर पनि हो। उहाँ चाहिँ सियाटल स्थित हाम्रो नेपाली चाहिँ वाणिज्य कन्सुलर जेनरल भन्छ, उहाँले चाहिँ जम्मा 2,50,000 पठाउनु भएको छ होइन। र यो 2,50,000 चाहिँ म तपाईँलाई कुन अर्थमा दिन छु भने यो चाहिँ एकदम संरक्षित ढङ्गले उहाँको ब्याङ्क खाता खोलेर तपाईँलाई राख्नु पर्यो, लागेको खर्च राख्नु पर्यो, भोलि चाहिँ कानुनी रूपमा कहीँ लड्नु पर्यो भने त्यसमा पनि हामीले खर्च गर्न सक्छौँ। र यो चाहिँ अब यहाँ गन्दाखेरि धेरै समय हुन्छ, म तपाईँलाई देखाउन चाहन्छु। यो 1 लाख, अनि अर्को पनि यो पनि अर्को 1 लाख होइन, यो 2 लाख भयो। अनि त्यसपछि यो अर्को यहाँ चाहिँ 50,000। अब सधैँ चाहिँ मैले गनेर दिने चलन गरेको थिएँ, अब धेरै रकम भएको हुनाले मैले जम्मा 2,50,000 चाहिँ तपाईँलाई दिएको छु। ल दानुरीजी, हाम्रो चाहिँ एसी शेर्पाजीलाई के भन्न चाहनुहुन्छ?
यसरी धेरै धेरै धन्यवाद यस्तो सहयोग दिएकोमा। अब के भन्ने भयो अब,
ल ठिक छ, धन्यवाद दिनुभयो।
एकदम धन्यवाद।
ल एकछिनमा यस्तो म थोरै भनौँ। अब दानुरी शेर्पाजीको केसमा अस्ति हामी शेर्पा सङ्घ, शेर्पा महिला सङ्घ हामी सबैजना चाहिँ त्यहाँ बौद्धको प्रहरी उसमा थानामा गएको थिए र उसको चाहिँ छोरासँग हाम्रो छलफल भएको थियो। र अहिले चाहिँ इच्छा चाहिँ कानुनी रूपमा चाहिँ के इच्छा रहेछ, उहाँ अहिले चाहिँ आफ्नै घरमा जाने र आफ्नै घरमा चाहिँ त्यहाँ एउटा कुनै एउटा कोठा अथवा एउटा ठाउँ चाहिँ उहाँलाई दिने, आफै पकाएर खाने बस्ने र त्यही ढङ्गले चाहिँ अगाडि बढ्दै जाने। अनि त्यसपछि त्यहीँ नै एउटा हाम्रो फरक शेर्पा कितुको अध्यक्षले पनि उहाँलाई धेरै सहयोग गर्छु भन्नुभएको छ। उहाँलाई त्यहाँ चाहिँ सानो रेस्टुरेन्टमा उहाँलाई चाहिँ जागिरको व्यवस्था गर्ने होइन, बिहान बेलुका चाहिँ बौद्ध धर्मको छेउ पनि पढ्ने स्थिति बनाउने र बिस्तारै बिस्तारै सम्बन्ध राम्रो भयो भने भयो, भएन भने पनि कमसेकम आफ्नो घर चाहिँ के अरे घर हो, आफ्नो घरभित्र कुनै एउटा कोठा लिएर चाहिँ छुट्टा छुट्टैसँगले खाना पकाएर बस्ने, किन उहाँ आफै पनि खाना पकाउन सक्नुहुन्छ। बहिनी, अहिले दानुरीजीको अवस्था के छ एकचोटि तपाईँलाई बताइदिनुहोस् न।
दाइलाई चाहिँ अहिले एकदम राम्रो भइसकेको छ, स्वास्थ्य पनि एकदम राम्रो छ। अब दाइको इच्छा चाहिँ के छ भने अब परिवारसँग त अब यत्रो मिडियामा आएको एक महिना भइसक्यो, अहिले पनि परिवार छोरा छोरी स्वास्नी कुनै सम्पर्कमा आएको छैन। किनभने त्यो हिसाबले चाहिँ हाम्रो दाइले चाहिँ नस्वीकार्ने हिसाबले नै अब होइन, एक महिना भनेको त अब यहाँ होइन, अब स्वीकार।
एउटा चाहिँ दृष्टिकोण त्यो भयो। र एनिवे दानुरीजी, अब फेरि पनि अब लकडाउन खोलोस्। अब लकडाउन खोलेपछि हामी शेर्पा सङ्घ, हाम्रो चाहिँ वकिल, हामी सबैजना बसेर फेरि पनि यो बौद्ध पुलिस थानामा हामी भेटौँला। फेरि अहिले तपाईँको श्रीमतीसँग तपाईँले भेट्न पाएको छैन, छोरासँग मात्रै भेट्यो, श्रीमती पनि सँग पनि कुरा गरेपछि अनि कसरी चाहिँ यो कानुनी लडाइँ अगाडि बढ्ने कुरामा शेर्पा सङ्घले तपाईँलाई सहयोग गर्नुहुन्छ।
हजुर
ल, हाम्रो चाहिँ सेभेन समिटको अध्यक्ष, अमेरिका स्थित सियाटलका हाम्रो चाहिँ नेपालका महावाणिज्य दूत, हाम्रो चाहिँ मेरो नाति एसी शेर्पालाई र हाम्रो चाहिँ सेभेन समिट फाउन्डेसन हाम्रो महासचिव टुक्ती शेर्पाज्यूलाई एकदम हाम्रो अन्तरात्मादेखि धेरै धन्यवाद।
हजुर, ठिक छ,
दाउनहरूको चाहिँ कानुनी लडाइँको लागि शेर्पा सङ्घले चाहिँ पुरा चाहिँ तत्परता देखाउनु भएको छ र सेनमा शेर्पा महिला सङ्घ, शेर्पा सङ्घ लगायत सम्पूर्ण शेर्पा समुदायलाई उहाँको अधिकार स्थापित गरेर हामी अगाडि बढ्नेछौँ। धन्यवाद।
ठिक छ।
ल।